म चाहिँ अब तान बुनेर देखाउन आँटेको छु आज तपाईँहरूलाई। आजको नयाँ भ्लग भनेको चाहिँ दिनभरि गर्ने काम हो। दिनभरिमा चाहिँ मेरो 1 घन्टा 1.5 घन्टा चाहिँ तान बुन्ने काम गर्छु म चाहिँ। अल्छी लाग्दा लाग्दा बुन्छु म चाहिँ प्रायः। अनि अब दिउँसो बस्दा बस्दाखेरि चाहिँ अल्छी लागेर अब योमा चाहिँ एउटा राम्रो बुट्टा हेरेर यस्तो यो बुट्टा बुनेको छ छैन क्यामेराम्यानले? त्यो त छैन होला।
कुन?
यो त मैले बनाएको बुट्टा हो नि त।
के थाहा?
साँच्चै साथी हो, यो चाहिँ तानमा म आफैले सृजना गरेर बनाएको बुट्टा हो। तपाईँहरूलाई कस्तो लाग्छ? मन पऱ्यो भने तपाईँहरू पनि बनाउन सक्नुहुन्छ।
साथीहरूले चाहिँ पुरै हेऱ्यो कि होइन?
हेर्छ न हेर्छ, कस्तो सपोर्टरहरू छ के छ तिमीलाई? गिफ्ट दिनु मिल्ने भए कमेन्टमा गिफ्टै दिन्थ्यो पो हुन्छ।
मैले देखेको चाहिँ छुइनँ है कमेन्ट त्यस्तो।
भन्छ चाहिँ मलाई भनेको मैले। यो अलिक ठुलो रहेछ। सुरुमा मिलाउनु चाहिँ गाह्रो पर्छ, त्यसपछि त दामी दामी बुनिन्छ। यसरी कलर मिलाइसकेपछि चाहिँ हुन्छ साथी हो। अब चाहिँ बुनै। यो कैँची याद भयो? याद भएन?
भयो भयो, हाम्रै घरको जस्तो छ त। हराइराखेको थियो यो कैँची।
हुन्छ होला त, खुबै त्यो धागो ल्याउँदाखेरि परेको।
हाम्रै हो, काट्छ।
जबरजस्ती काट्दा चाहिँ काट्छ, लगभग त छैन। त्यही फ्यालेकै कैँची त गर्छु।
फ्याले पनि नछोडेको।
मलाई त्यो धागोमा छोडिराखेको परेको, मसँग अहिले ब्लेड पनि छैन त, त्यही भएर मात्रै त।
ए।
हाम्रो झन् दुई दुईवटा ठुल्ठुलो कैँची होला यो। चाँडै काम। राम्रो आउँदैछ क्यामेराम्यान?
अँ, राम्रो आइरहेछ।
साथीभाइ हो, हामी खाली टाइमको के भन्छ सदुपयोग गरौँ, घरको काम गरेर। अब हामी चाहिँ के भन्नु, देश विदेश जान नसके तापनि एकछिन देशमा बस्दाखेरि चाहिँ के गर्ने भन्दा यो काम गरेर बस्नेहरू हो। मेरो क्यामेराम्यान साथी पनि यही काम गर्छ। हाल उहाँको चाहिँ तान सकेर क्यामेरा मैले त भन्दिनँ, पैसा दिएर गराएको त। ओइ मान्छे निकाल्दैछौ कि मात्रै बोल्दैछ त?
ए, टाउको त काट्दैछ।
अलिक क्यामेरा फोकस गर नि, पछि सेलरी आउँदा दिँदिनँ नि म।
त्यो भयो, त्यसै गरी मैले आउँदा टापला।
ओइ एकै तान टन्नै आउँछ त पैसा त, थाहा छ युट्युबमा।
कति आउँछ?
अब त्यो त भिडियो हेरेर आउँछ भन्छ, त्यही भएर चाहिँ भिडियो धेरै हेरिदियो भन्छ, वाच our बढाउनुपर्छ क्या।
ए।
अबको एक वर्षमा त मोनिटाइज त जसरी गर्छु, चाँडै नै हुन्छ अब त। 475 छ सब्सक्राइबर हाल। अब
75 पुगिसक्यो। 406मा चाहिँ त्यति देखेँ मैले।
406मा दिएको थियो।
अँ, त्यसमा देखेको थिएँ।
त्यो नयाँ आइडी हेरेको छौ, अहिले नयाँ आइडीमा चाहिँ 410 छ नि त। त्यो पुरानो आइडीमा चाहिँ, पुरानोमा 410 छ होइन, नयाँमा चाहिँ 475 छ।
ए। ए।
एकछिन कट गर त,
क्यामेराम्यानको खुट्टा
उयो गर न, यो धागो टिप त उयो गर। भाइ साथी हो, यो बुट्टाको चाहिँ आधी भागमा आएको छौँ। आधी भागमा आएपछि चाहिँ हामीले, तर मैले अघि मिस्टेक गरेँ कि के यसरी ठाउँ काटिदिनुपर्छ। यो बुट्टामा चाहिँ होइन, अब यसलाई मैले पुतली बनाउन आँटेको छु नि त, यसलाई यहीँबाट मन्दिर पनि बनाउँदा हुन्छ। र मन्दिरमा चाहिँ अस्ति मैले ट्राई गरेको राम्रो देखेन त्यो बुट्टा। अब मैले यसो सोचेको मन्दिरे बुट्टा बनायो भने चाहिँ यो यार्लिङ बनिँदैन क्या, त्यो भएर यसो सोचेको पुतली बनाउँदै राम्रो देखिने रहेछ भनेर।
तर तिमीले धेरै वर्षको बुनिसकेको छ नि तान त,
अँ।
मभन्दा पछि थालेको। टन्नै कपडामा त धेरै त तिमीले बुनिसक्यो।
अनि धेरै बुनिसक्यो तिमीलाई। कोट हो नि त हाम्रो।
भुट्टे त कति बुन्यो बुन्यो होइन?
बुट्टा बुट्टा बुन्नु झन् कति गाह्रो हुन्छ। म त वाक्क लाग्छ।
किनभने पहिला त्यो सटरे कुर्ताहरूभन्दा बढी त्यस्तै मात्रै बनायो नि। म त बर्की र उसको अर्डर लिन्थेँ, कोटहरूको त अलिक कम आउँथ्यो, कमाइ चाहिँ फेरि कोटमा हुने कि मेहनत ज्यादा लाग्ने कि। तर मलाई चाहिँ अर्डर चाहिँ कुर्ताहरूको मात्रै आओस् जस्तो लाग्थ्यो पहिला। कुर्ता त एक दिनै चट्टै दामी निकाल्दा।
कुर्ताहरू के त्यो सर्ट हानेर
अँ, सटर हान्ने कुरानै गर्नु पर्थ्यो, तर धागो लास्ट छुट्टिन्थ्यो हौ जस्तो बुन्दाखेरि चाहिँ।
पहिला पहिला मात्रै बुनेको।
तिमीले कुर्ता त बुन्यौ पनि होइन?
बुने एक दुईचोटि मात्रै, तर घरमै उतापट्टि बुने।
घरमै के उता बुट्टा कस्तो देखिँदैछ?
बुट्टा खै राम्रो।
यो बुट्टा बुनेको थिएन होइन?
अह, खै आजै देखेको यस्तो बुट्टा,
हाँ, कहाँ देख्यो भनेको?
आजै देखेको हौ।
भन्दैछु त मैले सिर्जना गरेको बुट्टा हो क्या यो।
तर यो चाहिँ हामीले बुनेको यो खाले।
अनि यो त अनि यार्लिङ भइगयो नि त, यार्लिङलाई नै मैले पुतलीसँग जोडिदिएको भन्दैछु त।
अँ, त्यो पुतली चाहिँ थाहा भएन।
पुतली बुट्टा त बुनेको त यो पनि, तर यसरी जोडेर चाहिँ बुन्नु
अँ, जोडेर चाहिँ बुनेको। टाउको त काटिराखेको रहेछ।
यो 5वटा धागोमा मात्रै बनाउनु मिल्छ क्या।
ए,
यो अब बर्कीमा त 10वटा हुन्छ,
तर उयोमा मात्रै होला नि त, यस्तो सलमा।
सलमा मात्रै मिल्छ, तर राम्रो देखिन्छ। अस्ति त्यो तिम्रो घर छिमेकी आन्टीले यो बुट्टा राखिदिनु बोलाएको थियो क्या मलाई, अनि केमा बुन्यो भने बर्कीमा त मिल्दैन।
अँ। ए, बर्कोमा पनि हुँदैन।
10वटा धागोमा मिल्दैन नि त।
दिमाग चाहिँ लगाएको यहाँ। कहाँ ए कसरी चल्छ यस्तो दिमाग?
एकदम कस्तो खतरा चल्दै चल्छ, ठ्याक्कै यसरी चल्छ भने मिल्दैन।
हजुर।
म नयाँ बुट्टा ल्याउने सोचमा छु।
लु भयो, कोटको चाहिँ ननिकाल्यो मलाई नयाँ बुट्टा, फेरि अर्डर आएर बुन्ने को बुनेकै गर्नुपर्छ यहाँ।
म निकाल्यो भने खतरा अप्ठ्यारो निकालिदिन्छु नि त, गाह्रो पर्छ फेरि।
भयो।
यो बुट्टा हेर्दा सिम्पल देखिन्छ कि, तर यो मेलो चल्नै गाह्रो पर्छ। अब होइन, मान्छेलाई वाउ देखिन्छ भने मात्रै बुनेको नि मैले
भिडियोको लागि
भिडियोको लागि। अल the audience सबैजनाले लाइक सब्सक्राइब गर्नु होला यो भिडियो मन पऱ्यो भने।
फोन आयो तिम्रो।
कसको
04।
एकछिन अफ गर त। अब चाहिँ बुट्टा कम्प्लिट हुन आँटिसक्यो साथीभाइ हो। यो काम चाहिँ छिटो गर्छु र छिटो सक्छु भन्दा कहिले पनि हुँदैन, एकदम यसलाई चाहिँ टाइम लाग्छ, एकदम फिनिसिङ निकाल्नु पर्ने चाहिँ बुट्टाहरूलाई, त्यो भएर।
अच्छा।
तान बुन्दै एउटा गीत गाएको खतरा टिकटक भिडियो बनाउनु मिल्छ हौ।
त्यस्तो चाहिँ नगर्नु, ठक ठक गरेको नि त्यो चाहिँ ड्रम सेट।
आज त्यो उयो छ नि पोछरो भन्ने कि हो, एउटा गीत गाएको त्यसको एउटा कन्सेप्ट आइरहेको छ क्या, राम्रो बनाएर हालौँ भन्ने आइरहेको छ सोच चाहिँ।
के?
अब बत्तै सकियो त छ्या। साथीभाइ बत्तु चाहिँ यसरी रेडी गरिएको हुन्छ हामीले जहिले पनि। अनि यो बत्तु चाहिँ कसरी लगाइन्छ म त्यो पनि देखाइदिन्छु आजको भ्लगमा। देखिँदैछ क्यामेरामा? बत्तु चाहिँ एकदम सानो धागो हुन्छ यसरी, अनि यसलाई चाहिँ यहाँ लगाइन्छ यसरी।
अनि यो हुन्छ यसको छेड, यहाँबाट गरेर यसो तानिन्छ। यो तानिसकेपछि हामी तानको चाहिँ ऊ नै हो, ओस्ताजहरू नै हो, क्यामेराम्यान म पनि। हामीलाई यसको चाहिँ फुल अनुभव छ होइन।
टेन क्लासदेखि होला होइन?
तिमीले भनेको
कि कति क्लासदेखि सिकेको? 9।
मैले कि कसले
अँ, तिमीले
कति कति जति जस्तो लाग्छ 11 उयो गर्नु
9 10।
6मा सिकेको,
अच्छा, हामीले त्यति ढिलो। अनि मैले तिमी अन्त अलिक ढिलो सिकेको नि मैले।
तिमीले 9देखि त थालेको थियौ। मैले धेरै नै उयो गरेको थिएँ नि, आन्टीहरूकोमा धेरै बुनेँ होइन। मैले 8देखि चाहिँ घरमा थालेको,
ए
घरमा यो ठुलो तानमा थालेँ, त्यसपछि यो किनेँ। मैले तिम्रो घरमा तान त्यो बेच्दाखेरि चाहिँ अनि चाहिँ उयो गरेको होला तिमीहरूले मजाले बुन्नु
अँ, हाम्रो घरमा ल्याएपछि मात्रै बुनेको।
तिनवटा भयो यहाँ त तिमीहरूको घरमा तान, मेरो त तिनवटा भयो।
अब अर्को बुट्टा थाल्ने।
होइन नि, भुइँ बुनेको यो भुइँको भाग बुनेको भर्खर स्टार्ट गरेको हो क्या।
हँ? ए
यसो यहाँ हिसाब गर न कस्तो हुन्छ।
ए कतिसम्म बनाउनु?
यो येल्लोसम्म, येल्लोसम्म, येल्लो दुई तिनवटा ढक्का,
हँ? आधी घन्टा?
येल्लोको एक दुईवटा भनेको हौ।
एउटा धक्का।
त्यति भए अडियन्सले बुझ्छ नि त। मेरो घर वरिपरिको हालत देखेको छ, गाईहरू के हुँदैछ आज।
गाईहरू यति साह्रो हिँड्दैछ होइन, फुलबारी हेर्नुहोस् फुल।
आकाशको लोकल गार्डन यस्तो छ,
तिम्रो गाडी भनेको होला।
गार्डन भन्दै
ए कसलाई
भन्नु पनि जान्दैन मान्छेहरूले क्या।
भन्दिनँ, देखाउँदिनँ, यतै देखाउँछु। भएन,
लगभग हुन आँट्यो,
बाजे बोजू टिभी हेर्नु नभएन।
अब कति भयो यो येल्लो दुई तिनवटा।
ए एकैचोटि नि साँच्चीमा पो हुन्छ रहेछ।
के चाहिँ
त्यसरी गर्नु क्या बत्तीसँगै।
हो नि, उयो पनि ठुलो पो हुन्छ फेरि, धागै मोटो भएर जाँदो रहेछ।
ए
कालो र यस्तोमा हेर न उयो मोटोपन,
अँ,
तर धागो यो पनि चारवटा हो नि
यस्तो गर होइन, यस्तो
तिमीहरू गर्दै धागो।
त्यस्तै खालको।
हामीले त कालो धागो त खासै किनेकै छैन नि, त्यसो ल्याउँछु मैले
अनि पुग्छ सल।
सल पुग्छ। अनि यति छ त नि यहाँ हेर त, टन्नै भन्नु भयो। अब यता मजाले बुट्टा देखाउनु ल। यो चाहिँ हाम्रो रेडी भएको बुट्टा हुन्छ, यसलाई यार्लिङ भन्छ, यसलाई पुतली भन्छ, यसलाई सहायक बुट्टा भन्छ। एकदम ल सबैजनालाई धन्यवाद। यो आजको छोटो भिडियोको लागि यो चाहिँ अब अरू भ्लग बाँकी नै छ, अझै मेरो कामहरू बाँकी नै छ। म क्यामेराम्यानलाई चाहिँ यहीँबाट बिदाई दिन चाहन्छु। अब म मेरो काम चाहिँ एकछिन चाहिँ यो गरेर भिडियो बनाउनु मात्रै पर्ने छ। अब चाहिँ
अब चाहिँ आफै आफै हेर्नु
म आफै नै थाल्छु साथीभाइ हो। क्यामेराम्यान जानुहुन्छ, ल जाऊ ल।
न। ल।
के खाएर जान्छौ त? गिटार बजाउँछौ? होइन, ओ गिटार त राम्रै बजाउने भएको छ।
चिया खाएर जाऊ भनेर तिमी हतार छौ त के गर्छौ त? म साँच्ची हाँ? ओ छ। ए दुध होइन क्या, दुध त कहाँबाट छ? ल ल धन्यवाद तिमीलाई। पछि साँच्ची नि सेलेरी आएपछि खुवाउँछु। ल साथी हो, मेरो चाहिँ चारो पनि पाकिसकेको छ यसरी। मेरो चाहिँ लगभग लगभग कामहरू सकिसक्यो। अब यो सेलाइदिने हो अनि दाम्चा काट्ने हो। त्यसपछि भनेको चाहिँ फेरि राँगाहरूलाई घाँस दिनु जानु हो। अनि आजको दिन लगभग लगभग यसै उसै गरेर सकिन्छ।